हिजो मात्रै तपाईँहरूको माध्यमबाट अलिकति एउटा कुरा भाइरल भएको थियो र हामी अब दिनरात यो कोभिड केससँग त खेलि नै रहनुपर्छ होइन। तर हिजो मात्रै अब मलाई यस्तो खबर आयो कि अबदेखि उता चाहिँ मास्क र ग्लोभ्सको भरमा मात्रै तिमीहरूले ड्युटी गर्नु भनेर मलाई भित्र डिएमओ सरले भन्नुभयो। अन्त हामी त अब जो इन्टायर मेरो पाँचजना टिममा अब हामी त पोजिटिभ होस् या कोभिड डेथ भएर तल के अरे शमशान घाटमा लगेर अन्तिम संस्कार गर्ने काम पनि हामी त गरिरहेको हुनुपर्छ। ग्लोभ्स र मास्कको भरमा मात्रै हामीले कसरी गर्नु, हामी गर्नु सक्दैनौँ भनेर मैले एउटा कुरा भनेको पनि थिएँ होइन। अन्त त्यो अब कुरा भाइरल भएको थियो धेरै भएर राति राजु विष्टज्यूले पनि राति 10:30 करिब त्यति बेलामा 10वटा पिपी किट पठाइदिनु भएको रहेछ पर्सनल अमिर गुरुङलाई दिनु भनेर। अन्त मैले चाहिँ के भन्नु खोजेँ, हाम्रो न इन्सुरेन्स छ न गभर्मेन्ट सर्भिस हो होइन। 10,000 सेलेरीमा हामीले त गरिरहेको छौँ, कसैलाई हामीले मन दुखाउने काम गरेको छुइनौँ। तर अब हामीलाई पनि प्रिकसनको लागि त एउटा पिपी किट अहिलेसम्म प्रोभाइड भइरहेको थियो। दुनियाँले अब पाइरहेको हुन्छ यो पिपी किटहरू, तर हामीले अब यो कोभिड उसमा ड्युटी गर्दा गर्दा पनि हामीलाई पाउँदैन, तिमीहरूले मास्क र ग्लोभ्सको भरमा मात्रै ड्युटी गर्नु तिमीहरू भन्दाखेरि चाहिँ मैले म गर्दिनँ भनेर भनेको थिएँ। सायद एसबिआईमा उहाँ दाजुहरू जो अहिले मास्क र पिपी किट हामीलाई प्रोभाइड गरिदिनु भयो, उहाँहरूले नि यो खबर पाउनुभएको छ र उहाँहरूको तर्फबाट आज 20वटा N95 mask र पिपी किट 20वटा प्रोभाइड गरिदिनु भएकोमा चाहिँ उहाँलाई हामी पाँचजना जो मेरो टिम छ उहाँहरूकोबाट चाहिँ एकदम उहाँहरूलाई हाम्रो तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु कि उहाँहरूले चाहिँ अब हाम्रो कुरा सुनेर हामीलाई सपोर्ट दिनुभएकोमा चाहिँ धेरै धेरै नै हाम्रो पाँचजनाको टिमबाट चाहिँ धन्यवाद दिन चाहन्छु।
यो 20वटा N95 mask छ, N95 mask छ है। तपाईँहरूले एकदम राम्रो गर्नुहुँदैछ।